हाम्रो यो टिभी प्रोग्राम हेरिराख्नुभएका सबै भाइ बहिनीहरूलाई, प्रियहरूलाई ख्रिस्ट येशू प्रभुको नाउँमा जय मसीह। अस्तिको हप्ता जुन पाठ हामीहरूले हेरिराखेका थियौँ, आज त्यही पाठमा तपाईँहरूको अगाडि फेरि पनि ल्याउँछु। हिब्रूको 12 अध्याय अनि त्यसको 25 पददेखि तल 28 पदसम्म हामी हेरिराखेका थियौँ। म एकपल्ट फेरि पनि पढेर सुनाउँछु। हिब्रू 12 को 25 देखि 28 सम्म। होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौं भने हामी कसरी उम्कन सक्छौं? उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऔँ। अनि 29 पदमा भन्दछ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। अस्तिको हप्ता हामी सुनिराखेका थियौँ, भैँचालो गएको कारणले कति डरलाग्दो समय हामीहरूको बिचमा आयो। अझै पनि मानिसको हृदयमा त्रास छ। अझै पनि कति मानिसहरू घरमा बस्न सकिराखेका छैनन्, खुला मैदानमा आएर सुतिराखेका छन्, पालहरूमा बसिराखेका छन्। त्यस्तो समय, किनकि उनीहरूले घर घरमा सुत्नलाई असजिलो भयो, घर चर्केको छ, फेरि भैँचालो गयो भने फेरि अर्को झट्का आयो भनेदेखि घर भत्क्यो भनेदेखि हामीहरू मर्छौँ भन्ने मानिसलाई त्यस्तो डर भएको छ। अनि अस्तिको हप्ता हामीले सुनिराखेका थियौँ, परमप्रभु परमेश्वर तपाईँ अनि मसँग बोल्दै हुनुहुन्छ। धेरै प्रकारले परमेश्वर हामीसँग बोल्नुहुन्छ। हामी क्रिस्चियनहरू त के भन्छौँ भनेदेखि धर्मशास्त्रद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, यो परमेश्वरको वचन हो। मानिसहरूद्वारा, परमेश्वरको भक्तजनहरूद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, सपनामा बोल्नुहुन्छ, दर्शन दिएर बोल्नुहुन्छ, अरू धेरै प्रकारले, अरू त यस्ता प्रकारका घटनाहरूद्वारा पनि जो घटिराखेका छन् यीद्वारा पनि परमेश्वर हामीलाई केही भन्न चाहनुहुन्छ, हामीलाई केही बताउन चाहनुहुन्छ परमेश्वर। अनि यसै कारण यहाँ चाहिँ लेखिएको छ, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर। इन्कार नगर भने चाहिँ सुनेर पनि नसुने जस्तो नगर। परमेश्वर बोल्दै हुनुहुन्छ भनेदेखि त्यतातिर ध्यान देऊ, परमेश्वर के भन्न लाग्नु भएको छ सुन्नलाई, अर्कोतिर मन्टो नफर्काऊ, अरू कुराहरूमा ध्यान नदेऊ। इन्कार नगर भने चाहिँ त्यही नै हो। किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौँ भने हामी कसरी उम्कन सक्छौँ? परमेश्वर त स्वर्गमा हुनुहुन्छ अनि हामी पृथ्वीमा भएका मानिसहरूलाई परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ। हामीले भन्दै हुनुहुन्छ होसियार गर है, यस्तो उस्तो। अनि हामीले उहाँको चेतावनी सुनेर पनि हामीले वास्तै गरेनौँ, पर्वै गरेनौँ, सुनेर पनि नसुने जस्तो गऱ्यौँ भनेदेखि हामी कसरी उम्कन सक्छौँ?
किनकि उहाँले स्वर्गबाट हामीलाई चेतावनी दिँदै हुनुहुन्छ। यसपालिको भैँचालोले यो कुरा हामीलाई स्पष्ट गरिकन देखायो। थुप्रै कुराहरू हामीले हेऱ्यौँ। मैले तपाईँहरूलाई मत्तीको 24 अध्यायमा पनि भनेको थिएँ, कसरी आखिरी दिनहरूमा यस्ता कुराहरू घट्छन् भनेर प्रभु आफैले नै भन्नुभएको। लडाइँहरू हुने कुराहरू, अनिकालका कुराहरू, भैँचालो जाने कुराहरू, यस्ता खालका कुराहरू त हुन्छन्। यी आखिरी दिनका लक्षणहरू हुन्, प्रभुले पनि भन्नुभएको हो। अनि यसले यो कुरो देखाउँछ कि हामीहरू त अब आखिरी दिनहरूमा संसारको अन्त्यको समय नजिक आइपुगेको रहेछौँ अब त हामीहरू। अनि प्रभुको दोस्रो आगमन एकदमै नजिक रहेछ, प्रभु चाँडै आउँदै हुनुहुन्छ। अनि अस्ति मैले तपाईँलाई भन्न लागेको थिएँ, प्रभु दोस्रोचोटि आउँदाखेरि मुक्तिदाताको रूपमा उहाँ आउनुहुन्न, उहाँ न्यायकर्ताको रूपमा आउनुहुन्छ। यसै कारण अहिले यो हाम्रो लागि समय हो जब हामीले अब ढिलो गर्नु भएन। जतिजनाले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन विश्वास गरेर मुक्ति पाएका छैनन्, उनीहरूलाई यो मुक्तिको सुसमाचार दिने समय चाहिँ अहिले हो। ढिलो गर्नुहुन्न। मण्डलीलाई त प्रभुले यही कुरो भन्दै हुनुहुन्छ। धेरैचोटि प्रभुले भन्नुभएको, तिमीहरूले सुसमाचार प्रचार गर, तिमीहरूले सुसमाचार प्रचार गर, आत्माहरू मर्दैछन्, उनीहरू नरक कुण्डतिर गइराखेका छन्, उनीहरूले गरेका पाप कर्मको कारणले उनीहरू नरक कुण्डतिर जाँदैनन् अब। तर उनीहरूले ख्रीष्ट येशू मुक्तिदातालाई नै इन्कार गरेको कारणले हामीले चाहिँदैन यो मुक्तिदाता बिना नै हामी आफै नै कोसिस गर्छौँ, धर्म कर्म गरेर नै हामी धार्मिकता कमाउँछौँ भन्नेहरूलाई तिमीले गएर सम्झाऊ, होइन, हुँदैन। अझसम्म कसैले पनि धर्म कर्म गरेर मुक्ति कमाउन सकेको छैन। मुक्ति कमाउने कुरो होइन, मुक्ति त परमेश्वरको वरदान हो, परमेश्वरले सित्तैमा दिनुहुन्छ, कोसिस गर्नेहरूलाई होइन, विश्वास गर्नेहरूलाई। अनि कसलाई विश्वास गर्ने? जो मुक्तिदाता भएर आउनुभएको परमेश्वर पुत्र ख्रीष्ट येशू हामी पापीहरूको लागि क्रुसमा बलिदान हुनुभयो, हामीले गरेको पापको दण्ड भोग्नुभयो, हामीले मर्न पर्ने मृत्यु मरिदिनु भयो, हामीले तिर्न पर्ने जरिमाना तिरिदिनु भयो, हामीले पाउनु पर्ने दण्ड भोगिदिनु भयो। अब उहाँमा विश्वास गऱ्यौँ भनेदेखि हामीले त्यो मृत्यु मर्न पर्दैन, हामीले त्यो दण्ड भोग्न पर्दैन, हामीले त्यो ऋण तिर्न पर्दैन। प्रभु येशू ख्रीष्टले आजको 2000 वर्ष अघि मान्छे भएर यस संसारमा आउनुभयो अनि हामीहरूको मुक्तिदाता भइकन हामीले गरेका पाप अपराध अधर्मको सबै दण्ड उहाँले भोगिदिनु भयो। अस्ति हामी सुन्न लागेको थियौँ नि यो कुरो। यो कुरो त हामीले बताउनुपर्छ हाम्रा प्रियहरूलाई। अनि अर्को कुरो चाहिँ हामीले यो पनि हेरिराखेका थियौँ कि कसरी भनेदेखि संसारका कुराहरू चाहिँ धेरै दिनका लागि होइनन्, सबै खतम भएर जान्छन्। अस्ति हामी सुनिरहेको थियौँ नि, मेरो मेरो जगले भन्छ मेरो छैन केही, हंसै उडी आत्मा लोकमा मट्टी हुन्छ देही। भैँचालो जाँदै बेला मान्छेहरू मेरो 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 भनेर पक्राउँछ, छाम्छन्। के भनेको मेरो मेरो भनेर? मेरो त केही पनि छैन। आमाको गर्भबाट नाङ्गै आएको नाङ्गै फर्की जान पर्छ, साथमा लिएर जाने कुरो केही पनि छैन। एकजना भजन कोर्ने मानिसले यस प्रकारले लेखेको, दामी दामी सम्झेका ती जे जति थिए ती सबै नै मेरो निम्ति भार भए, जहाँ जहाँ खोजी हिँडे चाहिएका बात, मेरो निम्ति केही रहेन सधैँ रित्तो हात। यो संसारको त्यो चाहिँ सधैँ रित्तो हात। खोजी हिँडे चाहिएका कुरा, यतै गएँ उतै गएँ, यो सब परिश्रम गरेँ, के ठगेँ लुटेँ ढाँटेँ, यी सबै कुराहरू पनि गरेँ मैले, तर आखिरमा मैले कमाएका जे जति पनि थिए सबै खत्तम भएर गयो, केही पनि रहेन। यो हामी आफ्नै आँखा अगाडि देखिराखेका छौँ हामीहरूले, केही पनि रहँदैन रहेछ, सबै जाँदो रहेछ त। यो जान्दा जान्दै पनि अझै हामीहरू चाहिँ संसारकै कुराहरू थुपार्नेतिर नै हामीहरू लाग्यौँ भनेदेखि हामी त महामूर्ख मानिसहरू हौँ नि। प्रभु येशू ख्रीष्टले एउटा उखान के पनि भन्नुभयो भनेदेखि लुकाको सुसमाचार 12 अध्यायमा त्यो उखान हामी पढ्छौँ। अनि प्रभु यस प्रकारले भन्नुहुन्छ, म पढिदिउँ है त्यो तपाईँहरूलाई। लुकाको 12 अध्याय 15 पददेखि पढिदिन्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। अलि तल पुगेपछि प्रभुले यसरी भन्नुभयो, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। यो त प्रभुले नै भन्नुभएको कुरो। यो धनी मान्छेले त के भन्यो भनेदेखि, ओ मेरो सबै अन्नहरू थुपार्छु, साना साना यी ढुकुटीहरूमा आँटेनन्, यी ढुकुटीहरू भत्काइदिन्छु, ठुला ठुला धनसारहरू बनाउँछु, एकदमै सबै अन्नहरू थुपार्छु, धन सम्पत्ति थुपार्छु भन्छु मेरो प्राणले, ए अब झरी बर्खामा त खेतबारीमा काम गर्न परेन, दिनको दिउँसो गर्मीमा एकदमै घाममा पसिना काट्दै काम गर्नु परेन, घरमा मजासँग सुत्नु, बस खा पी मजा गर, अब फिक्री छैन तँलाई। तर परमेश्वर, ए मूर्ख, आज राति तँ मर्छस्, आज राति तेरो प्राण मलाई चाहिएको छ। अनि आखिरमा के भयो त्यत्रो थुपारेको धन सम्पत्तिहरू? यो पालिको भैँचालोले हामीलाई त्यही कुरो देखायो नि, अघि देखायो। बाजे बराजुको पालिदेखि बनाएको घरहरू सबै खत्तम भए, रुपियाँ पैसा धन दौलत खर्च गरेर बनाएको ठुला ठुला भवनहरू खत्तम भए, आखिर केही पनि रहेन हातमा। यसै कारण यो कुरो आज परमेश्वर तपाईँ र मलाई भन्न लाग्नु भएको छ। हेर्नुहोस् है, हामी क्रिस्चियनहरू हौँ, हामी जुनहरूलाई परमेश्वर भन्नुहुन्छ तिमीहरू त यहाँ त तीर्थयात्रीहरू हौ, यहाँ त केही दिनको लागि मात्र, तिमीहरूको खास घर त स्वर्ग हो, यो त तिमीहरू त खालि यात्रामा छौ अहिले, परमेश्वर भन्दै हुनुहुन्छ। अनि हामी त यस पृथ्वीलाई नै हामी त आफ्नो घर नै सम्झिराखेका छौँ। होइन, यहाँ त एक दुई दिन बस्नलाई मात्रै आएका हौँ हामीहरू त। अब्राहमको बारेमा थाहा छ तपाईँलाई? यो हिब्रूकै यो अहिले मैले 12 अध्याय पढाएको थिएँ, 11 अध्यायमा चाहिँ अब्राहमको बारेमा यसरी लेखिएको छ, म पढिदिउँ है तपाईँलाई। अब्राहमलाई त परमेश्वरले के भन्नुभयो भने कि म तँलाई कनान देशमा तेरो सन्तानलाई दिन्छु, त्यो आशिषको देशमा म तँलाई पुर्याउँछु। अनि यो प्रतिज्ञा पाएर अब्राहम आफ्नो घर छोडेर, आफ्नो मानिसहरू सबै कुलकुटुम्ब छोडेर परमेश्वरले देखाउनु भएको ठाउँतिर लाग्यो। अनि धेरै समय लाग्यो परमेश्वरलाई। तर पनि अब्राहमको बारेमा के लेखिएको छ, हिब्रूको 11 अध्यायमा रहेछ, त्यसको 9 पद म पढिदिउँ, 9 पद र 10 पद। विश्वासैद्वारा उनी अब्राहम एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। गइकन 16 पदको आखिरी खण्डमा पनि लेखेको रहेछ, किनभने उहाँले तिनीहरूको निम्ति, परमेश्वरले तिनीहरूको निम्ति एउटा शरीर तयार पारिदिनु भएको छ। यो लेखेको रहेछ। यो चाहिँ परमेश्वरले बनाइदिनु भएको सहर, मान्छेले बनाएको सहर होइन, परमेश्वरले बनाउनु भएको सहर।
अनि त्यो चाहिँ यो पृथ्वी तलमा छैन, स्वर्गमा छ। अनि यहाँ चाहिँ के भने त, जब परमेश्वरले अब्राहमलाई कनान देशतिर लैजान लाग्नुभएको थियो, अनि त्यति बेलामा त अब्राहमलाई परमेश्वरले भन्नुभयो, यो कनान देश जम्मै नै तँलाई अनि तेरो सन्तानको लागि मैले दिइसकेको छु, छुटाइसकेको छु, यो तिमीहरूको उत्तराधिकार हो, यो तिमीहरूले पाउनेछौ। तर अब्राहम जन्मभरि अनि उसको छोरा इसहाक अनि याकुब पनि पछिबाट, यिनीहरू त पालमा बसे, तम्बुमा बसे। उनीहरू प्रतिज्ञाको मुलुकमा गइकन सबै कुरो पाउने भनेर परमेश्वर प्रतिज्ञा गर्नुभयो अनुसार आएका मानिसहरू पालमा बसे। अनि पालको जीवन याद गर्नुहुन्छ तपाईँ? पालमा बस्नु भनेको चाहिँ के हो? पालमा बस्नु चाहिँ सबै कुरो भएभरको कुरोहरू जम्मा गरेर ल्याउन सकिन्न पालमा, खालि चाहिने कुराहरू मात्रै, जति कुराहरू राख्न सकिन्छ त्यति मात्रै थुप राख्यो। फेरि पाल भनेपछि सधैँसम्मलाई रहनलाई पनि होइन, त्यो एक दिन त्यो भत्काउनुपर्छ, त्यहाँबाट अर्कै ठाउँमा जानुपर्छ, अनि त्यहाँ गइकन फेरि पाल टाङ्नुपर्छ। यसको थुप्रै कुराहरू सबै बटुलेर संसारै बोकेर हिँड्ने खालको त कुरा आउँदैन। पालको जीवन चाहिँ तपाईँ र मेरो जीवन चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ बुझ्नुपर्ने कुरो त्यो हो। लुतले जस्तो, लुत त सदोममा गयो, अनि सदोममा गएर लुतले त पक्की घर बनायो, एकदम ठुलो घर, पक्की घर बनायो। अनि सबै मानिसले भन्यो, ऊ अब्राहम त अझैसम्म पालमै बसिरहेछ, तम्बुमै बसिरहेछ, त्यो मान्छे आशिष पाएको मान्छे भन्छ, अझैसम्म तम्बुमै बसिरहेछ पालमा। लुतले त कस्तो घर पनि जग्गा जमिन छ, सबै गाई बस्तु भेडा बाख्राहरू छ, धनी न धनी भएको छ लुत। अनि एक दिन के भयो याद छ तपाईँलाई? लुत पापमा बसेका मानिसहरूसँगै रहेको कारणले लुतको सबै सदोममा भएको सबै कुराहरू परमेश्वरले आगो र गन्धक वर्षाइकन खत्तम पारिदिनु भयो, केही पनि साथमा रहेनन्। यो तपाईँ र मैले सिक्न पर्ने कुरो नि, परमेश्वर बोल्दै हुनुहुन्छ। अनि यो कुरो पनि परमेश्वरले मलाई देखाउनु भएको, हामीले बुझ्न पर्ने कुरो हो। संसार अनि संसारका कुराहरूलाई हामीले प्यार गर्नु हुँदैन। प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुभयो, मत्तीको सुसमाचार छैटौँ अध्यायमा प्रभुले भन्नुभएको कुरो म तपाईँलाई यो कुरो पनि पढेर सुनाउँछु। मत्तीको छैटौँ अध्यायमा प्रभु के भन्नुहुन्छ? यहाँ प्रभु यसरी भन्नुहुन्छ, मत्तीको छैटौँ अध्यायमा 19 देखि 21 पदसम्म, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। हेर्नुहुन्छ, प्रभुले भन्नुभएको कुरो है यो। पहिलो यूहन्ना 2 अध्यायमा पनि तपाईँले पढ्न सक्नुहुन्छ, हामीसित समय छैन, तर तपाईँले पल्टाएर पढ्नुहोस्। त्यहाँ पनि पहिलो यूहन्ना 2 अध्यायमा पनि यस्तै कुरोहरू लेखिएको छ। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुनै थोकलाई। 15 पददेखि 17 पदसम्म रहेछ। यो तपाईँ आफै पढ्नुहोस्, पहिलो यूहन्ना 2 को 15 देखि 17 सम्म। संसारमा धन थुपारेर चाहिँ केही पनि फाइदा छैन, आखिरमा गएर आमाको गर्भबाट नङ्गै आएका नङ्गै फर्किजान्छौँ। तर आज म तपाईँहरूलाई एउटा अर्को कुरो पनि बताउन चाहन्छु। मलाई साह्रै अचम्म लाग्यो यो परमेश्वरको वचन पढ्दा नि। यहाँ चाहिँ हिब्रू 12 को 25मा चाहिँ छ, चेतावनीको कुरो लेखिएको छ है 25मा। तर 26 पदमा जाँदाखेरि बडो अचम्म लाग्यो मलाई। 26मा के लेखेको छ हेर्नुहोस् है, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, परमेश्वरको स्वरले त्यस बेला पृथ्वी काम्यो। तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन त स्वर्गलाई समेत म हल्लाउने छु। अनि के भन्नुभएको परमेश्वरले? भैँचालो आउँछ भन्ने कुरो पनि यो पनि प्रतिज्ञा हुन सक्छ र प्रतिज्ञा त के को लागि भने असल कुरोको लागि चाहिँ प्रतिज्ञा हुन्छ। राम्रा कुराहरू पाउने दिने हो भने चाहिँ त्यो चाहिँ प्रतिज्ञा भयो। नराम्रो कुराहरूको लागि त चेतावनी पो हुन्छ त, है तै होसियार गर, यस्तो आउँदैछ है। अनि भैँचालो चाहिँ फेरि कसरी चाहिँ प्रतिज्ञा परमेश्वरको? के भन्नुभएको परमेश्वरले? किनकि प्रियहरू, दुई खालका भैँचालो, एउटा चाहिँ परमेश्वरले ल्याउनु हुने भैँचालो, त्यो चाहिँ आशिषको भैँचालो हो। त्यसले त मान्छे मार्दैन, त्यसले त कुनै प्रकारको खराबी गर्दैन, कुनै प्रकारको विध्वंस पार्ने नाश गर्ने कुराहरू गर्दैन। परमेश्वरबाट आएको भैँचालो हो त्यो। अर्को भैँचालो चाहिँ दुष्ट शैतानबाट आएको भैँचालो हो। किनकि धर्मशास्त्रमा प्रभु येशू ख्रीष्ट आफैले नि यूहन्नाको 10:10 के भन्नुभयो भनेदेखि, चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्र आउँछ, तर म यस निम्ति आएँ कि तिनीहरूले जीवन पाउन् अनि त्यो प्रशस्त मात्रामा पाउन्। प्रभु के भन्नुहुन्छ भने चोर शैतान जो छ त्यो चाहिँ मार्नलाई, मार्न नाश गर्न मात्रै आउँछ। त्यो चोर्नलाई, मार्नलाई, नाश गर्नलाई मात्रै आउँछ चोर। शैतानको कामै त्यही हो, चोर्ने, मार्ने, नाश गर्ने, त्यसको शैतानको कामै त्यही हो। येशू ख्रीष्ट मार्नलाई आउनुभएको होइन, उहाँ त दिनलाई आउनुभएको। म त यस निम्ति आएँ। किन आएँ? दिनलाई आएँ। के दिनलाई? जीवन दिनलाई, प्रशस्तको जीवन दिनलाई। यो कुरा हामीले याद गर्नु। परमेश्वरले ल्याउनु हुने भैँचालोले चाहिँ कहिले पनि दुःख कष्ट सङ्कष्ट ल्याउँदैन। कतिजना मान्छेले योपालि पनि भनिरहेको थिए, भगवान् तपाईँले यो के गर्नुभएको, के गर्नुभएको यो तपाईँले? भगवान्लाई उनीहरूले सरापिरहेको थिए। परमेश्वर भगवान्ले गर्नुभएको होइन प्रियहरू। त्यो परमेश्वर जसले हामी पापी मानिसहरूलाई यति साह्रो प्यार गर्नुभयो, हामीहरूको मुक्तिको लागि, हामीहरूको उद्धारको लागि आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। उहाँलाई हामीले गरेको पापको दण्ड, उहाँ निर्दोष निष्कलङ्क निष्पाप हुनुहुन्थ्यो, उहाँलाई हामीले गरेको पापको दण्ड भोग्नलाई क्रुसमा बलिदान दिनुहुने परमेश्वरले, जसले तपाईँ र मलाई यति साह्रो प्यार गर्नुभयो, हामीलाई नाश गर्नका लागि परमेश्वरले भैँचालो पठाउनुहुन्छ र? यो त परमेश्वरले पठाउनु भएको होइन प्रियहरू, यो त शैतानले ल्याएको हो। पापको कारणले त्यसले मौका पायो अनि शैतानले यो भैँचालो ल्याएको, परमेश्वरले ल्याउनु भएको होइन। परमेश्वरले ल्याउनु भएको भैँचालोले त हामीलाई सधैँ आशिषमाथि आशिषमाथि आशिष दिन्छ। यति चाहिँ कि परमेश्वरले यो भैँचालो पठाउनु भएको होइन, यस कारण परमेश्वरलाई दोष नलगाउँ। उहाँले त हामीलाई प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ परमेश्वरले। यो परमेश्वरले पठाउनु भएको त भैँचालो होइन। परमेश्वर हामीलाई प्यार गर्नुहुन्छ, यो नबिर्सनुहोस्। म अर्को पालि तपाईँहरूलाई बताइदिनेछु परमेश्वरले पठाउनु भएको भैँचालोले कसरी हामीलाई आशीर्वाद दिनुहुन्छ। यसै कारण परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ, अझै एकपल्ट म पृथ्वीलाई अनि स्वर्गलाई समेत हल्लाउनेछु भनेर प्रतिज्ञा गर्नुहुन्छ। प्रभुले हामीलाई आशिष देऊन्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।